नमस्कार दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा संवाद कार्यक्रममा म नारायण आचार्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा क्षेत्रमा के भइराखेको छ, खास गरी नेपालको उच्च शिक्षा कतातिर अगाडि बढिराखेको छ? हरेक वर्ष हजारौँको सङ्ख्यामा विद्यार्थीहरू बाहिर देशमा पढ्न गइराखेको अवस्था छ। यहाँ ब्याचलर लेभलमा भर्ना गरेका विद्यार्थी पनि किन फेरि बाहिर देशको प्रोसेस गरेर बाहिर जान्छन् त? यो पेचिलो सन्दर्भ हामीले भोगि नै राखेका छौँ। त्यसैले आजको एपिसोडमा हामीले नेपालको उच्च शिक्षा, खास गरी अहिलेको आकर्षणको संकाय रहेको व्यवस्थापन संकायमा हामीले कस्तो गुणस्तरीयता कायम गर्न सकेका छौँ नेपालमा, र त्यसै गरी इन्जिनियरिङ एजुकेसन, यी विषयहरूमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग इन्जिनियरिङ र म्यानेजमेन्ट साथै समग्र एजुकेसन सिस्टम यसको गुणस्तरलाई नजिकबाट निहालेको एकजना शैक्षिक व्यक्तित्व हुनुहुन्छ, तुलसीराम रिजाल। Ridge College of Engineering and म्यानेजमेन्टका principal Tulsiram Rijal सरलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
निकै व्यस्त हुनुहुन्छ।
ठिकै छ। अब कलेजमा यसो प्रशासनिक कुराहरू हेऱ्यो, अहिले फेरि यो एडमिसनहरूको समय, परीक्षाहरूको समय, यसै यसैमा कामहरू बितिरहेको छ। थोरै थोरै रिसर्च पनि गर्छु। यस्तैमा अहिलेको व्यस्तता चलिरहेको
सबै कुरालाई यहाँले ब्यालेन्स गर्नुभएको छ, सन्तुलन गर्नुभएको छ।
कोसिस गरेको छु, कोसिस गरेको छु। कतिपय ठाउँमा अलि अगाडि एग्रेसिभ भएर अगाडि गइन्छ, कतिपय ठाउँमा फेरि अलि पछि परिन्छ, तर पनि सकेसम्म ब्यालेन्समै अगाडि बढौँ भन्नेमै छु।
समय व्यवस्थापन भइरहेछ।
अहिलेसम्म व्यवस्थापन गर्न सफल भएको छु।
यहाँले परीक्षा भर्नाको कुराकानी गर्नुभयो। अब अहिले चाहिँ तत्काल यो जेनजी मुभमेन्टभन्दा पछाडि निर्वाचनबाट निर्वाचित भएर आएको सरकारले परीक्षाका सन्दर्भमा पनि केही दृष्टिकोणहरू सार्वजनिक गर्यो। कक्षा 5 सम्म त परीक्षा नलिगौँ भन्ने कुराकानी बाहिर आइराख्यो र खास गरी हाम्रो लागि महत्त्वपूर्ण परीक्षाहरू कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा र त्यसको परीक्षाफल, यसमा अलिकति शीघ्रता, अलि ऱ्यापिडिटी देखियो। यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। यो विषयमा सरले भनेकै कुराबाट जाउँ। जस्तै अहिले नयाँ सरकार गठन भइसकेपछि नै सायद शिक्षा क्षेत्रमा दुईटा कुराहरू अलि फास्ट नै भयो। एउटा कक्षा 5 सम्मको इक्जाम नलिने त नभनौँ, इक्जाम प्रणालीमा अलिकति चेन्ज गरौँ अथवा क्यास प्रणाली लागू गरौँ, कन्टिन्युअस एसेसमेन्ट सिस्टम लागू गरौँ भनेर 5 कक्षासम्ममा फर्मेटिभ इक्जाम चाहिँ लिने, समेसिभ इक्जाम चाहिँ नगर्ने भनेको विद्यार्थीलाई फ्राइटहरू अथवा त्यस्तो डरको भावनामा राखेर सर्टेन राखेर भन्दा पनि उसको प्रत्येक एक्टिभिटिजबाट जज गरेर अगाडि जाउँ भन्ने हिसाबले नै यो 5 कक्षासम्मको एउटा निर्णय आयो। अब परीक्षा नलिने भन्ने खालको निर्णय आयो। यद्यपि यसलाई अलिक डिफ्रेन्ट तरिकाले परीक्षा लिने भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसपछि एसईईको रिजल्टमा पनि विदिन एकदमै परीक्षा दिएको थोरै समयमा नै रिजल्ट निकाल्ने भन्ने कुराहरू आयो र त्यो सफल पनि भयो। र यस्तै गरी प्लस 2 को रिजल्टमा पनि त्यही छ। अब एक जनरल्ली हेर्दाखेरि अलिकति प्रशासनिक कुराहरू छिटो गर्दाखेरि केही इररहरू हुन्छ कि भन्ने एउटा पार्ट हो, तर यो प्रक्रिया चाहिँ राम्रो नै हो जति अलि समयमा
होइन, हुन्छ कि भन्ने भएन, भइसक्यो।
कतिपय इररहरू आएको छ र कतिपय ह्युमन इरर हो। त्यो हामीले 3 महिना समय लाउँदाखेरि पनि त्यो इररहरू पहिले पनि आएको हुन्। अब अलिकति बढी त्यसलाई फ्लोरमा लिएर भएको, तर पनि एउटा अलिकति आयोग गठन गरेर त्यो सम्बन्धी त्यति थोरको इररहरू छैनन्, भएको कुराहरू चाहिँ तुरुन्त आउँछन् भन्ने तरिकाले नै यसलाई सल्भ भएको छ। र यो प्रक्रिया चाहिँ ठिकै हो। धेरै लामो समयसम्ममा विद्यार्थीलाई रिजल्ट वेट गराउने त्यस्तो परिपाटी छैन। हुन त कतिपय ठाउँहरूमा सर्टेन समय म्याच्योर हुनुपर्छ एउटा, अथवा स्कुल शिक्षा सकेपछि युनिभर्सिटी शिक्षामा जानलाई विद्यार्थीले थोरै अलिकति केही कुराहरू एक्सप्लोर गर्नुपर्छ, अथवा अलिकति ट्राभल गरोस्, अथवा अलिकति थोरै कुराहरूमा पढाइलाई पनि अलिक फोकस गरोस्, अथवा एडिसनल कोर्सेसहरू पनि ल्याओस् भन्ने धारणाले पनि एउटा यो पार्ट पनि रहन्छ विदेशतिर। भनेपछि अब नेपालमा होइन, अलिक छिटो नै रिजल्ट निकालेर छिटो नै युनिभर्सिटीका इन्ट्रान्सहरू प्रिपेरेसनहरू गर्ने अथवा युनिभर्सिटीमा इनरोल होस् भन्ने धारणाले पनि सरकारले यस्तो गरिरहेको छ।
यी दुईटा पार्टहरू ठिकै छ। र अझै नारायण सरलाई मलाई लागेको कुरा के लाग्छ भन्दा यो कक्षा 5 सम्मलाई हामीले क्यास सिस्टम राखेर भन्दा यो कक्षा 8 सम्म क्यास सिस्टम राख्ने हो कि भन्ने कुराहरू देखिन्छ। किन भन्दा यो हाम्रो संविधानमा नै 2072 को संविधानमा नै कक्षा 8 सम्म अनिवार्य र निशुल्क भनेको छ।
आधारभूत तह पनि भयो।
आधारभूत बेसिक एडुकेसन जसलाई हामीले कक्षा 8 सम्मको मान्छौँ, यसलाई अनिवार्य र निशुल्क भनेको छ। र कतिपय कुराहरू हामी निशुल्कको बारेमा चाहिँ एकदमै मिडियाहरूमा पनि छलफल भएको छ, होइन, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा भएको छ, तर त्यो अनिवार्य भन्ने त्यो कम्पोनेन्ट छ, त्यसमा चाहिँ हाम्रो त्यति डिस्कसन भएको मान्दैन। र त्यो ऐनमा हेर्नु हो भने के भन्छ भन्दा यो 8 कक्षा अथवा बेसिक लेभल पास नगरेको विद्यार्थी अथवा कुनै ह्युमन सिटिजनले ब्याङ्क खाता अपरेट गर्न नपाउने, कुनै पनि ठाउँमा एप्लाई पनि गर्न नपाउने, जागिरमा ट्याक्स पनि तिर्न नपाउने भन्दा ठुलो खाडलहरू देखिन्छ। र अनि हाम्रो शिक्षा प्रणाली हेर्नुहुन्छ भने अहिलेकै अघि पनि तपाईँले उठाउनुभयो एसईको रिजल्ट, त्यो एसईई अहिले दिने विद्यार्थीहरू 2073 सालको इनरोलमेन्टका विद्यार्थीहरू हुन्। र त्यो 2073 सालको केही तथ्याङ्कमा खेलौँ, अब एक्ज्याक्ट नभए पनि 2073 सालमा कक्षा 1 मा हाम्रो लगभग 10 लाख समथिङ, 10.5 लाख एराउन्ड आँकडाहरू त्यति विद्यार्थी इनरोल भएको थिए। र अब यो 2082 मा आउँदाखेरि त्यो विद्यार्थीहरूको सङ्ख्या घटेर 4 लाख समथिङमा अथवा 4 लाख 30-35 लाख 36 लाख एराउन्ड कति छ यतिमा आएको छ भनेपछि त्यो बिचको झन्डै 6 लाख विद्यार्थी कहाँ गए त?
60%।
60% विद्यार्थी कहाँ गए त? अब यी विद्यार्थीहरूले त्यो बेसिक लेभल पास गरेका छन् कि छैनन्? यद्यपि अझै डाटा त्यसलाई एक्सप्लोर गर्न त्यसलाई बाँकी नै छ, त्यो म अझै त्यसमा हेर्छु। र अब यदि पास गरेका छैनन् भने त त्यो जनसङ्ख्याले त पछि, अहिले त छैन, 85 भन्दा उतातिर त त्यो जनसङ्ख्याले ब्याङ्क एकाउन्ट अपरेट गर्न पाएन, कुनै पनि ठाउँमा एप्लाई गर्न पाएन, सरकारी अथवा निजी कुनै पनि क्षेत्रमा फर्महरूमा काम गर्न पाएन भनेपछि अब यसले के परिणाम ल्याउँछ त? यसले त अब कि सजिलो तरिकाले ऐन संशोधन गर्नुपर्ने हुन्छ, होइन भने त यसको परिणाम चाहिँ अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो 5 को ठाउँमा सुस्त सुस्त 8 सम्म जानुपर्ने हो कि जस्तो मलाई यो व्यक्तिगत लाग्छ। यद्यपि हामीले पास मात्रै गराउने होइन, फेरि त्यसको सिकाइ मा पनि कतिको फोकस गऱ्यौँ त। अब त्यो विद्यार्थीहरूलाई भन्न त हामीले धेरै देशहरूका उदाहरण दिन्छौँ, होइन, यो विद्यार्थीको सिकाइ यस्तो भन्छौँ, तर साँच्चै सिकाइ इम्प्रुभमेन्ट भएको छ त? हाम्रो टिचिङ पेडागोजी अथवा युनिभर्सिटी लेभलमा एन्ड्रागोजी भनौँ, यी कुराहरू एप्रोप्रिएट छ त? त्यो विद्यार्थीहरूले हामीले सिकेको कुराहरू बुझिरहेको छ कि छैन? यस्तो मेकानिजमहरू हाम्रो स्कुलहरूमा, त्यो निजी क्षेत्रका स्कुल हुन् अथवा सामुदायिक स्कुलहरूमा त्यो मेकानिजमको अझै विकास
अनि यहाँनिर नि सर, जस्तो सरले भन्नुभयो कि यो क्यासलाई होइन, यो सिस्टमलाई चाहिँ नि आधारभूत तहसम्म सबै लागू गरौँ, कक्षा 8 सम्मै लागू गरौँ, तर हाम्रो सामाजिक परिवेश व्यावहारिक रूपमा परीक्षामुखी हाम्रो अवधारणा अभिभावकको पनि शिक्षकको पनि र विद्यार्थीले पनि परीक्षाको लागि तयारी गर्ने छ नि त। हामीले परीक्षा नै भनेर नलिने होइन, त्यो पद्धति सुरु भयो भने हामीले यो गुणस्तरीयता मेन्टेन गर्न सकौँला।
यसलाई नारायणजी यसरी हेर्नुपर्छ। अहिलेको परीक्षा प्रणाली हामीले एक वर्षमा पढेको कुरा विदिन 3 घन्टामा अझ केही पर्सेन्टेज कम पनि छ, 5 कक्षासम्म 75% को होला होइन, अझ 3 कक्षासम्म त अलि अगाडि फरक नै थियो। केही घन्टामा उसले मेमोराइज गरेर अथवा लेखेर पास हुनेलाई हामीले पास भन्छौँ। तर यो क्या सिस्टमले के भन्छ भन्दा कुनै इभिडेन्ट अथवा कुनै टपिक अहिले हामीले विद्यार्थीलाई पढायौँ, अब विद्यार्थीलाई पढाइसकेपछि उसको पर्फर्मेन्स के रह्यो त? अब उसलाई तैँनिर चेक गर्ने, तैँनिर उसको परीक्षा लिने र उसले के भन्छ त्यो बुझ्यो कि बुझेन, नबुझेको छ भने त्यसलाई तुरुन्तै फिडब्याकहरू दिने, यसलाई नै हामीले फर्मेटिभ भन्छौँ। अनि त्यसलाई त्यो बुझाएर अगाडि बढेपछि त त्यसमा इन्टेलेक्चुअल अथवा त्यसको क्यापासिटी त इन्हान्स हुन्छ नि। यो हाम्रो सोचाइमा र हाम्रो अलिकति एक्टिभिटिजमा पनि केही चेन्ज चाहिँ ल्याउनुपर्छ। जस्तै तपाईँले भनेको जस्तै यो हामी केही शिक्षामा काम गर्ने केही मानिसहरूले भनेको भन्दा पनि यो आम रूपमा यो तलैबाट अथवा अभिभावक समाजबाट नै यो शिक्षा भनेको यस्तो हो, यसरी हामीले फर्मेटिभ रूपमा जान सक्छौँ भन्ने कुराहरूको कन्सेप्टमा अगाडि गयौँ भने यो लिन सकिन्छ।
तपाईँहरू जस्तै निजी शिक्षालय चलाउने, संस्थागत विद्यालय चलाउनेहरूले परीक्षा हुँदैन भनेपछि परीक्षा फी लिन पाइँदैन भनेर विरोध गरेको पनि पाइयो नि त।
होइन, यस्तो होइन नि, परीक्षा फी लिन पाइँदैन भने त्यो फर्मेटिभ कुराहरूले गर्दाखेरि कति स्टेसनरीहरू चाहिन्छ, कति मान्छेहरू इम्प्लोइड गरिरहेको हुन्छ, यो त झन् झन् त्यो पैसाको हिसाबले कुरा गर्दाखेरि त यसमा झन् बढी लगानी हुन्छ नि।
होइन, टर्म एक्जाम भन्दै परीक्षा फी चाहिँ पठाउँदै गर्ने प्रिन्सिपलहरूलाई, विद्यालय सञ्चालकलाई त परीक्षा भनेर पैसा लिन पाइएन।
त्यो हाम्रो फर्म्याट पनि चेन्ज गर्नु पर्यो। अहिले हामीले टर्म इक्जाममा मात्रै भनेर परीक्षाको कुराहरू छौँ भने अब विकलीहरू कुराहरू छ, उसका एक्टिभिटिजहरूको जजमेन्टहरू कुराहरू छ, उसको ओरेटरीको कुराहरू कस्तो छ, अब एउटा विद्यार्थीले कसरी सिक्छ। हामीले त अहिले कस्तो गरेका छौँ भन्दा सबै विद्यार्थीलाई एउटै बास्केट, एउटै क्लासमा राख्ने र उसले सिकेको छ भन्ने हामीले एज्युम गर्छौँ। त्यस्तो होइन, विद्यार्थीलाई पनि सेग्रिगेट गर्न सक्नु पर्यो। कतिपय विद्यार्थी अडिटरी अथवा त्यो भनेर सुनेको हुन्छ, कोही अलिकति भिजुअल देखाएर सुन्ने हुन्छ, कोही काइनेस्टिक भन्छ नि, अलिकति शरीरको हावभावबाट सिक्ने हुन्छ, कसैले लजिकल प्याटर्नहरू गर्छ भने कसैले एक्सप्लोरेटिभ कुराहरू हेर्छ, कोही सोसल कुराहरूसँग इन्टरेक्सन गर्छ भने कोही सोलिट्यारीहरू हुन्छ। यी सबै विद्यार्थीहरूको टाइपहरू छुट्याएर त्यो विद्यार्थीहरू कुनमा अब्बल छ, कसरी उसले सिक्न सक्छ, यो कुराहरूलाई एक्सप्लोर गरेर र त्यसलाई इन्हान्स गर्ने यो हो नि क्या सिस्टम नारायण सर। अब यो तरिकाले हामी पठन पाठन गऱ्यौँ भने बल्ल हाम्रो सोसियो इकोनोमिक र हाम्रो पठन पाठन र वेस्टर्न अथवा अमेरिकन बनाउला अथवा फिनल्यान्डको बनाउला अथवा जर्मनको बनाउला अथवा अहिले हामीले कोरियाको बनाउला, अनि बल्ल हामी त्यसमा म्याच गर्न सक्छौँ।
होइन, हामीले एजुकेसनलाई बढी फिलोसोफाइज गर्दाखेरिमा त्यो फिलोसफी, त्यो प्रिन्सिपल भित्र काम गर्ने जनशक्ति त चाहियो नि।
यो एक्ज्याक्टली यसको लागि हामीले सर्ट टर्ममा सर्टेन ट्रेनिङहरू दिएर त्यो जनशक्तिलाई हामीले त्यहाँ इम्प्लोइड गर्न सक्छौँ। लङ टर्ममा त्यस्ता त्यस्ता सब्जेक्ट्सहरू पढाइ हुने हो, युनिभर्सिटीहरूले यो कुराहरू हेर्नु पर्यो, यस्तो खालको जनशक्ति यहाँ चाहिन्छ भनेर त्यसको पठन पाठनहरू गर्नु पर्यो। यो त ओभरअल, यो ओभरहाउलिङ भन्छौँ नि, पुरै यो हाम्रो एडुकेसन सिस्टममा नै ओभरहाउलिङ गर्नुपर्ने छ। तर फेरि सबै एकैचोटि बिगारेपछि अस्तव्यस्तता हुन्छ।
यो विद्यालय
यसले गर्दा विद्यालय त अब अहिले कक्षा बेसिक लेभलसम्ममा गरौँ, कक्षा 8सम्म, त्यसपछि हामीले सेकेन्ड्री कक्षा 12सम्मको सेकेन्ड्री गरौँ। जस्तै हाम्रो संविधान त पनि एसइई त्यति अहिले हामीले हुन त हामीले पहिला नै एसएलसी भनेर आएको, 10 कक्षाको आइरन गेट भन्ने एउटा त्यो कल्चरल टपको मात्रै रह्यो, परम्परागत मात्रै रह्यो। अहिलेको मेजर दुईवटा खुट्किला भनेको एउटा बेसिक एडुकेसन छ, एउटा सेकेन्ड्री एडुकेसन, अच्छा कक्षा 12को र कक्षा 8को यो हुनसक्छ होइन। अब कक्षा 12को लागि पनि अब 11 12 गराएर समष्टमा हामीले त्यो इक्जाम लिएर अझ त्यसलाई गुणस्तर गराउने हो कि, यो पनि एउटा पाटो छ। अलिकति हामीले पनि फर्केर हेरौँ त, हामीहरूको पालामा एसएलसी दिँदाखेरि 9 र 10 दुइटैबाट क्वेसनहरू सोधिन्थ्यो, सती पर्सेन्टेज सोधिन्थ्यो, अनि हामीले जति नै मेहनत गरे पनि कता कता छुटिरहेको हुन्थ्यो होइन। तर हाम्रो सिकाइ माथि थियो, न्युमेरिकल अथवा ग्रेड कम हुँदो अथवा पर्सेन्टेज कम हुँदो त्यो, तर हाम्रो सिकाइ चाहिँ उच्च नै थियो। त्यही भएर अहिले देशमा केही न केही हाम्रो यो वर्गले केही गरेको छ। अब पछिल्लो वर्गको त कस्तो भएको छ भन्दा, यो अघि पनि भन्नुभयो विदेश पलायनहरू, हाम्रो जनसङ्ख्या त हामीले हाम्रो लागि भन्दा पनि विदेशको लागि तयारी गरिदिएको जस्तो एउटा यो देखिन्छ। यसलाई सुस्त सुस्त शिक्षामा केही परिवर्तनहरू लिएर अनि यो नेपालकै लागि अथवा हाम्रो लागि नै हामीले हाम्रो देश बनाउने हो भन्ने धारणासहित अगाडि गऱ्यौँ, विभिन्न कुराहरूमा एक्सप्लोर गऱ्यौँ भने नेपालको शिक्षाले नै नेपालको आर्थिक नीति तयार गर्छ, नेपालको सुरक्षाको कुराहरू तयार गर्छ। यी सबै कुराहरूको मेरुदण्ड भनेकै शिक्षा हो। जबसम्म हामीले शिक्षालाई राम्रोसँग अगाडि ल्याउन सक्दैनौँ तबसम्म देशमा त्यति राम्रो अवस्था चाहिँ हुँदैन।
अब हामीले चाहिँ यो उच्च शिक्षाको जग पनि आधारभूत तह भएको हिसाबले हामीले विद्यालय शिक्षाको विषयमा थोरै कुराकानी गऱ्यौँ।
हजुर।
अब यहाँ चाहिँ उच्च शिक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने व्यक्ति, यहाँले चाहिँ पेडागोजीको कुराकानी गर्नुभयो, टिचरहरूको कुराकानी गर्नुभयो, यहाँले इन्जिनियरिङ र म्यानेजमेन्टको कलेज चलाउनुहुन्छ।
हजुर, हजुर।
होइन?
हजुर।
अब यहाँले चाहिँ इन्जिनियरिङ पढाउने, म्यानेजमेन्ट पढाउने, ब्याचलर लेभलमा प्राध्यापन गर्ने उहाँहरू त पढेका लेखेका हुनुहुन्छ, प्रोफेसर हुनुहोला होइन, पिएचडी डक्टरेट गरेका मान्छेहरू हुनुहोला, तर यो विद्यार्थीले बुझ्ने गरी पढाउने अवस्था त देखिया छैन नि। किनभने यहाँहरूको रिजल्टलाई हेर्नुभयो भने, रिभ्यू गर्नुभयो भने इन्जिनियरिङको रिजल्ट त भयावह छ नि त।
ठिकै हो नारायण सर, यसमा पनि विभिन्न युनिभर्सिटीहरूको कुराहरू, युनिभर्सिटीका सिस्टमका कुराहरू हो र अब हायर एडुकेसन चाहिँ अलिकति एक्सपर्टाइज गेन गर्ने एडुकेसन नै हो। यसलाई हामीले बेसिक एडुकेसन अथवा सेकेन्डरी एडुकेसन भन्दा अलिकति डिफ्रेन्ट एङ्गलले हेर्नुपर्छ। यो जब युनिभर्सिटी एडुकेसनमा अलिकति रिसर्च ओरिएन्टेड कुराहरू भयो भने त्यो विद्यार्थीले काम गर्दै त्यो प्र्याक्टिकल एस्पेक्ट, यसलाई अझ यसरी जोडौँ, विद्यार्थीले क्लासमा थ्योरिटिकल कुराहरू सिक्छ, अब प्रोफेसरहरू अब उहाँहरूले विद्यार्थीहरूलाई थ्योरिटिकल कुराहरू सिकाउनुहुन्छ भने फेरि त्यही थ्योरीका कुराहरू तिनै प्रोफेसरले पनि प्र्याक्टिकल पार्टहरूमा कसरी गर्ने त भनेर त्यसलाई प्र्याक्टिकल कुराहरू ल्याउनुहुन्छ भने अब थ्योरी र प्र्याक्टिकल सँगसँगै त्यसको एप्लिकेबिलिटी कहाँ हो त, अब त्यसलाई फिल्डमा नै लगेर एप्लाई गरौँ नि त भन्ने कुराहरू हुन्छ। जस्तै अघि अब एउटा सानो उदाहरण दिन सकिन्छ, म्यानेजमेन्टतिर यो मार्केटिङ एउटा सब्जेक्ट हुन्छ होइन, त्यसमा थ्योरिटिकल कुराहरू कसरी हामीले क्लासमा पढ्छौँ, फेरि त्यसको प्र्याक्टिकल पार्टहरू कसरी गर्ने यसरी गर्छौँ र त्यो फेरि विद्यार्थीहरूलाई फिल्डमा चाहिँ यसरी जाने भनेर त्यसको जजहरू गरिरहेको हुन्छौँ। एक हिसाबले स्किल गेन गरेर भोलि त्यो विद्यार्थीले त्यही फिल्डमा नै राम्रो गर्ने, यो युनिभर्सिटी एडुकेसन यो हो। यसमा अलिकति रिसर्च बेसमा अलिक अगाडि जानुपर्ने हुन्छ र यो कुराहरूमा विद्यार्थीलाई चारैतिरबाट फेसिलिटेट गर्नुपर्ने हुन्छ र त्यसको चेकिङ अथवा परीक्षा प्रणाली पनि अझ दुरुस्त नै हुनुपर्छ। त्यसले मात्रै त्यो विद्यार्थीले अलि अगाडि राम्रो गर्न सकिरहेको हुन्छ। यस मामलामा कतिपय कुराहरूमा इन्जिनियरिङतिरको रिजल्टहरू विभिन्न युनिभर्सिटीको अलिकति कम भन्ने पनि हो। यद्यपि हामीले चलाएको, म पोखरा युनिभर्सिटीबाटै एफिलिएटेड कलेजको एउटा शैक्षिक प्रमुखको रूपमा त्यहाँ काम गरिरहेको छु रिच कलेजमा, र पोखरा युनिभर्सिटीमा इन्जिनियरिङको रिजल्ट ठिकै नै छ। यसलाई समयमा इक्जामहरू लिने र समयमा नै त्यो पठन पाठनहरू सक्ने, कोर्सहरू सक्ने, त्यसको प्र्याक्टिकल प्रोजेक्ट वर्कहरू, फिल्ड भिजिट्सहरू समयमा नै सक्ने र विद्यार्थीहरूलाई रिभिजन समेत पनि गराएर अनि हामीले इक्जामहरू लिइरहेको हुन्छौँ। यद्यपि पहिलेको भन्दा अहिलेको रिजल्टहरू ग्रेजुअल्ली बढ्दै नै छ, तर यो भनेको एक्कासी रिजल्ट मात्रै बढाएर अथवा विद्यार्थी ठ्याक्कै पासै भएर होइन, उसको गेन, उसले सिप कतिको स्किल गेन गरेको छ त्यो अगाडि रिजल्ट पनि इम्प्रुभ हुँदैछ। त्यस एकदमै भयावह स्थिति छैन, रिजल्ट ग्रेजुअल इम्प्रुभ हुँदैछ।
होइन, यसमा हामीले अलिकति ओपनली, किनभने हामी बौद्धिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू भएको हिसाबले यो कुरा हामीले उठाउनु जरुरी छ। जस्तो विश्वविद्यालयहरूमा र विश्वविद्यालयका होइन आङ्गिक लगायत सम्बन्धन प्राप्त कलेजहरूमा पढाउने प्राध्यापकहरूको होइन उहाँहरूको चाहिँ के रह्यो भन्दाखेरिमा पावर पोइन्ट बनाउने, जाने, प्रेजेन्टेसन गरिदिने, एकदम वान वे, र विद्यार्थीहरूले अब उहाँहरूको पर्सनालिटीले गर्दाखेरिमा क्लासेसहरू त्यति इन्टरेक्टिभ नहुने। र अहिले हाम्रो जब सेमेस्टर सिस्टम लागू भयो नि होइन, त्यो सेमेस्टर लागू भइसकेपछि त धेरै प्र्याक्टिस भइसकेको अवस्था छैन।
हजुर हजुर,
विद्यार्थीले एउटा इक्जाम दिन्छ, अर्को इक्जाम आइसकेको हुन्छ। अनि अधिकांश हेर्दाखेरिमा त्यो अब्जर्भेसन गर्दाखेरिमा विद्यार्थीले सेल्फ स्टडी गरेरै पास गरेको देखिएको छ होइन। सरले त धेरै ब्याचहरू निकाल्नु भएको छ, एकदम सैद्धान्तिक भन्दा पनि यथार्थपरक भएर सरको जवाफ चाहेँ मैले।
होइन, यो यसमा सरले भनेको केही कुराहरू हुन्छ। यसलाई पहिले त त्यो विद्यार्थीलाई यता इयरली सिस्टमबाट अगाडि बढेको हुन्छ कक्षा 12 सम्म, र त्यो सेमेस्टर सिस्टमको फ्रेममा ल्याउनलाई नै उसलाई अलिकति केही सुरुदेखि नै काउन्सिलिङहरूको आवश्यकता पर्छ। त्यसमा शैक्षिक प्रशासन सम्हालेका व्यक्तिहरूले बिचबिचमा काउन्सिलिङहरू गर्ने र यति छिट यति समयमा तिमीहरूको इक्जाम हुन्छ, यतिखेर यस्तो हुन्छ, शैक्षिक क्यालेन्डर 6-6 मन्थ्सहरूको निकाल्ने, यसरी धेरै कलेजहरूले यो कामहरू गरिरहेको छन्। यो सँगसँगै फेरि टिचरहरूलाई पनि यो सेमेस्टर सिस्टममा अलिक ब्यालेन्स तरिकाले पढाउने, सरले भनेको जस्तै अन्तिम अन्तिम आएर सरले पनि टिचरहरूले पनि कोर्स सकिने, अनि त्यो विद्यार्थीले केही बुझेको हुँदैन, ऊ सेल्फ स्टडी घरमा जति गर्छ त्यसैको आधारमा मात्रै इक्जाम दिएर पास भएको अथवा फेल भएको, यो कुराहरू पनि कतिपय कुराहरूमा यथार्थता छ भने कतिपय कुराहरूमा यो पनि ग्रेजुअली चेन्ज हुन्छ। टिचरहरूले पनि एउटा सेमेस्टरमा त्यस्तो होला, अर्को सेमेस्टरमा उहाँहरूले सिस्टम बुझि नै सक्नु भएको हुन्छ, फ्रिक्वेन्टली काउन्सिलिङ भएको हुन्छ, विद्यार्थीलाई यति समयमा यो त लेसन प्लानिङ, सेसन प्लानिङको कुराहरू गरेर अगाडि गएपछि अब अहिले त्यो सरले भनेको स्थितिमा अलि सुरु सुरुमा त हो, तर अहिले त्यस्तो स्थिति छैन। अहिले विद्यार्थीहरू पनि यो सेमेस्टर सिस्टममा हेबिचुएटेड भएको छन् भने टिचर्सहरूले पनि आफूले यो करिकुलमहरू चेन्जहरू भइरहेको छ प्रत्येक वर्षमा। हाम्रो पोखरा युनिभर्सिटीको कुरा गरौँ, इन्जिनियरिङको यति सर्ट स्पान अफ टाइममा करिकुलम चेन्ज गरिरहनु भएको छ कि अब त्यो पहिलाको पावर पोइन्टहरूले अथवा पहिलाकै नोटहरूले अहिले त्यो काम गर्न सकिराखेको हुँदैन। त्यसले गर्दा टिचिङ प्रोफेसन पनि अब चुनौतीपूर्ण रूपमा आइ नै सकेको छ। किन प्रत्येक 2-3 वर्षमा अथवा युनिभर्सिटीको नियमै अनुसार पनि 5 वर्षमा करिकुलम चेन्ज भएको हुन्छ, अनि त्यो करिकुलममा आफू अभ्यस्त हुँदासम्म नयाँ आइसक्छ, फेरि नयाँ तयारीहरू गर्नु पर्यो। यो भनेको एडुकेसन भनेको एउटा बेस हो, तर यो करिकुलमहरू पाठ्य सामग्रीहरू त चेन्ज भइरहेको हुन्छन्। हाम्रो कोग्नेटिभ पावरले त्यसलाई यसरी पढाउने भनेर एउटा टिचरले जज गरेर त्यो सेसनमा यति पढाउँछु, त्यो सेमेस्टरमा यति पढाउँछु, आजको पाठ मेरो यो हुन्छ भनेर अलिकति मेन्टली।
सकिन्छ लिखितै रूपमा, होइन भने पनि मेन्टली एउटा फ्रेमवर्क बनाएर हामी क्लासरुममा पठाउँछौँ र त्यो अनुसार पढाएका टिचरहरूले रिजल्ट, विद्यार्थीहरूले राम्रो रिजल्ट ल्याएका छन्, विद्यार्थीहरू पठन पाठनमा खुसी नै भएको छन्। यद्यपि विद्यार्थीहरूले पनि यसमा अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ र यो मेहनत गराउने कल्चर पनि हामीले विकास गर्नुपर्छ। यहाँ पनि विभिन्न युनिभर्सिटी, फेरि नेपालको मात्रै होइन, विदेशका युनिभर्सिटीका पनि कलेजहरू छन्, आफ्ना आफ्ना परीक्षा प्रणालीहरू छन्। त्यसले गर्दाखेरि अब विद्यार्थीहरूमा त एक आपसमा घुलमिल हुन्छ, ए यो कलेजमा अथवा यो युनिभर्सिटीकोमा यस्तो, यहाँ यस्तो, अथवा फरेनको यस्तो, यहाँ यस्तो भन्ने यो एउटा सामञ्जस्यता नभएर हामीमा अलिकति कन्फ्युजन देखिएको छ।
अनि यस्तो भयो, यहाँहरू कलेज सञ्चालक अथवा प्रिन्सिपलहरू पनि खालि विद्यार्थी भर्नेमा मात्रै अग्रसर हुनुपर्ने, मैले भर्ना गरेको विद्यार्थीलाई मैले यस्तो बनाएर यहाँबाट निकाल्नुपर्छ, होइन? त्यो जुन अब्जेक्टिभ हुन्छ नि शिक्षाको चाहिँ नि विशिष्ट उद्देश्य र साधारण उद्देश्य भन्ने, अब त्यतातिर जाने भन्दा पनि मैले यो पटक यति सिट भर्ना गरेँ, यति रेभेन्यू मैले जेनेरेट गरेँ भनेर फेरि त्यसैमा चाहिँ मात्रै लाग्नुपर्ने एउटा अवस्था छँदैछ। अनि एनइबी 12 कक्षासम्म एउटै सिस्टममा, होइन, एकात्मक प्रणालीमा पढेका विद्यार्थीहरू जब 12 सकिन्छ, यहाँ त युनिभर्सिटी पनि बग्रेल्ती छन्, होइन? म्यानेजमेन्ट र इन्जिनियरिङ प्रोग्राम सञ्चालन गर्ने 2 डिजिटका युनिभर्सिटी भइसके नेपालमा।
अहिले नै नेपालमा 19वटा यो युनिभर्सिटी लगायत यस्ताहरू फङ्सनमा छन् अहिले नेपालभित्रकै।
सबैले प्रोग्राम दिएका होलान्, नदिएका होलान्।
हजुर।
भनेपछि त्यसमा कुनमा पढ्दा के गर्ने, अनि जे हल्लामा चल्छ अर्कोले त्यही कपी प्रोग्राम भनेर हालिदिने। अब बिएससी सिएसआइटी भन्ने टियुको चल्यो, अब सबै युनिभर्सिटीले बिएससी सिएसआइटी भनेर सञ्चालन गर्न थाले।
त्यो राखिरहेको अथवा त्यस्तै मिल्दोजुल्दो प्रोग्रामहरू पनि राखिरहेको
होइन, यो प्राज्ञिक बहस हुन जरुरी सरले ठान्नुहुन्छ कि ठान्नुहुन्न?
होइन, यसमा त एकदमै थोरोली प्राज्ञिक बहस हुनुपर्छ। यसमा गभर्मेन्टले प्लस अझ गभर्निङ बडीले भन्छु, गभर्मेन्टले भन्दा पनि त्यो गभर्निङ बडी त युनिभर्सिटीको गभर्निङ बडी आफ्नो होला होइन, यिनीहरूले कुन प्रोग्रामहरू दिने, अर्को युनिभर्सिटीको कपिटहरू के हो, एउटा युनिभर्सिटीको प्रोग्राम अर्को युनिभर्सिटीले चलाउने कि नचलाउने, यो कुराहरूमा त नारायण सर एकदमै थोरोली डिस्कसन गर्नुपर्ने आवश्यकता छ। अथवा त्यो युनिभर्सिटी स्थापनामा नै कस्तो कस्तो कुराहरूलाई एक्सप्लोर गर्ने त, जस्तै नेपालको कुराहरूमा पनि हेरौँ भने हाम्रो पहिला न त्रिभुवन युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी थियो, अहिले त सेन्ट्रल युनिभर्सिटी भनिरहेको छ, प्रोभिन्समा पनि युनिभर्सिटीहरू छन्। जस्तै मैले साधारण एउटा उदाहरण लिएँ, पोखरा युनिभर्सिटी पोखरामा स्थापना गर्नको कारण के हो भन्दा यसका प्रोग्रामहरू अलिकति टुरिज्म बेसमा होस्, अलिकति त्यहाँको क्षेत्रहरूमा टुरिज्मको लागि अलिकति
अलिकति टेरिटोरियल हिसाबबाट
त्यो क्षेत्रलाई अलिकति एक्सप्लोर गर्न सकियोस् भनेर त्यो युनिभर्सिटी त्यहाँ सुरु गरेको। अब त्यो युनिभर्सिटीले पनि त्यहीसँग सम्बन्धित प्रोग्रामहरूलाई अलिकति बढी फोकस गर्नुपर्ने हो। तर यहाँ सरले भने जस्तै त्यस्तो कता कता होइन कि भन्ने पनि देखिन्छ। त्यस्तै मध्यपश्चिम विश्वविद्यालय पनि हाम्रो सुर्खेतमा अवस्थित छ, त्यहाँ किन त्यस्तो छ भन्दा त्यहाँ अलिकति हर्बहरू होइन, त्यो त हाम्रो जडीबुटीहरू हुने उत्पादन हुने ठाउँ हो नि त, अथवा हाइड्रोको कुराहरू त्यहाँ अलिक बढी हुने ठाउँ हो, पानीको करेन्टहरू त्यहाँका नदी नालाहरूमा बढी छ, हो त्यही खालको हो।
त्यहाँ युनिभर्सिटी छ, त्यसको कलेज यहाँ काठमाडौँमा चलिरहेको
यो परम्परा चाहिँ यसलाई चाहिँ हामीले रोक्न नै पर्छ। युनिभर्सिटीहरू एफिलिएसन दिएर पैसा कमाउने होइन कि विद्यार्थीलाई गुणस्तर शिक्षा दिएर त्यो विद्यार्थीलाई अब्बल बनाएर देश विकासमा लगाउन सक्यो भने त्यो युनिभर्सिटीको रेटिङ माथि गर्नुपर्ने हुन्छ।
देशको आवश्यकता के छ भन्ने पनि हेर्नु पर्यो।
हजुर, हाम्रो देशलाई कस्तो खालको जनशक्ति चाहिएको छ, अघिको कुराहरूमा पनि मैले यो कुरा गरेँ र कति कस्तो ह्युमन रिसोर्सहरू कति कति मात्रामा चाहिएको छ, त्यो अनुसार युनिभर्सिटीले थोरो वर्क गरेर अनि त्यो पासहरू त्यो विद्यार्थी गराएर अनि आफ्ना विद्यार्थीहरूले कस्तो गरिरहेको छन् त्यसको पनि ट्रेस आउट गरेर विद्यार्थी यहाँ छन् भन्ने मात्र होइन, उसको योगदान के छ, त्यो एप्रोप्रिएट छ कि छैन, यो गरेर अगाडि बढ्नु नै पर्ने हुन्छ। नेपालमा ल्याक नै यही छ, सबै युनिभर्सिटीको ल्याक नै यही छ। एउटा जनरल युनिभर्सिटी स्थापना हुन्छ, अरू कुनै युनिभर्सिटीको अझ कहिलेकाहीँ त प्रोग्राम होइन करिकुलम पनि हुबहु कपी गरेको मैले देखिरहेको हुन्छु, अनि त्यो बनाइन्छ, त्यही पढाइन्छ र विद्यार्थीलाई सर्टिफिकेट दिने होइन। अब त्यो विद्यार्थीको आफ्नो इन्टेलेक्चुअल क्यापेसिटी कस्तो छ, देशलाई आवश्यक हो कि होइन, यी कुराहरूमा त्यति ध्यान दिएको छैन। यद्यपि यो भन्दैमा फेरि शिक्षा राम्रो छैन होइन, नेपालको शिक्षा एकदमै राम्रो छ, तर यसका केही भित्री पाटाहरू तपाईँले भनेका जस्तै अझै थोरो रिसर्च गरेर ती कुराहरूलाई एक्सप्लोर गरेर अनि त्योबाट हामीले बेनिफिट हुन सक्नुपर्छ भन्ने यो त एकाडेमिक बहसमै छ। यो सबै हाम्रो सरहरूले पनि यसमा छलफल नै भइरहेको छ, प्लानिङहरूमा पनि यस्तो छलफल हुन्छ। अब यो छलफललाई एउटा निचोडमा निकालेर त्यसलाई इम्प्लिमेन्टेसन गर्न आवश्यक देख्छु।
अब हामी पोखरा युनिभर्सिटीसँगै सम्बन्धित भएको हिसाबले र यहाँहरूले चाहिँ नि पोखरा युनिभर्सिटीको affiliated college Ridge College of Engineering and Management भन्ने चलाइराख्नु भएको छ।
हजुर हजुर।
अब अहिले धेरै विद्यार्थीहरू झन्डै झन्डै आइओईमा फर्म भर्ने विद्यार्थीहरूको सङ्ख्या भनेको 9-10 हजार माथि नै होला।
हजुर। हजुर हजुर।
आशा राखौँ, होइन? यो प्रक्रिया चल्दैछ।
हजुर।
अब 11 गतेबाट परीक्षा सुरु छ।
हजुर।
अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत आइओई, त्यस पछाडि केयु काठमाडौँ युनिभर्सिटी, त्यसपछि अन्य युनिभर्सिटीमा पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, मध्यपश्चिम, सुदूरपश्चिम, अब यो मोहनमोहन टेक्निकल युनिभर्सिटीदेखि लिएर इन्जिनियरिङको प्रोग्राम चलाउने धेरै युनिभर्सिटी भइसके।
हजुर। हजुर।
अब यहाँनिर चाहिँ मैले सर मार्फत हाम्रो दर्शक दीर्घामा पुर्याउन खोजेको कुरो के भने नि, पोखरा युनिभर्सिटीले स्कलरसिपका लागि भनेर विद्यार्थीको एन्ट्रान्स लेख्छ।
हजुर।
तर भर्नाका लागि कलेजलाई नै जिम्मा दिएको छ।
हजुर।
अनि यसले यो कारणले अरूले चाहिँ युनिभर्सिटीले नै एन्ट्रान्स लिने, अनि पोखरा विश्वविद्यालयले चाहिँ नि भर्नाको लागि युनिभर्सिटीले परीक्षा नलिँदा पोखरा युनिभर्सिटीप्रति अभिभावक र विद्यार्थीको धारणा के रहन्छ?
हजुर।
सर त भर्नामै पनि प्रत्यक्ष इन्भल्भ हुनुभएको छ।
हजुर हजुर।
ल, यो कुरालाई अलिकति छर्लङ्ग पारिदिनुहोस्।
ल, धन्यवाद नारायण सर। यसलाई अलि पस्टाउन आवश्यकता पनि थियो। हो, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ पढाउने कलेजहरूमा एडमिसन अथवा इनरोलमेन्ट पाउनको लागि यो आइओईको इक्जाम दिएर त्यहाँ पास हुनुपर्छ र त्यो पासमा पनि माथिल्लो ऱ्याङ्क आउनेले तैकालमा स्कलरसिपहरूमा होला भनेपछि त्यहाँ पास भएका अरू विद्यार्थीहरूले विभिन्न मेरिट बेसिसमा अथवा विद्यार्थीहरूले विभिन्न कलेजहरूमा गएर उनीहरूले एडमिसन हुन पाउँछन्।
मेरिट बेसिसमा।
यस्तै गरी आफ्नो आफ्नो युनिभर्सिटीको कुराहरू छ। पोखरा युनिभर्सिटीको पनि लगभग अवधारणा त्यही नै हो। यो कलेजले फ्री नै होइन। युनिभर्सिटीले के गरेको छ भन्दा इन्जिनियरिङमा विभिन्न इन्जिनियरिङ पढ्दाखेरि एउटा क्राइटेरिया तोकिदिएको छ। त्यो क्राइटेरिया मिट भएको विद्यार्थी हुनुपर्छ, यो एउटा बेसिक कुरा यो छ। र उसले इन्ट्रान्समा युनिभर्सिटीको रोभरमा कलेजमा एप्लाई गर्छ र युनिभर्सिटीको रोभरमा उसले इन्ट्रान्स इक्जाम दिन्छ र त्यो इन्ट्रान्स इक्जाम पास भएको विद्यार्थी त्यहाँ इनरोल हुन्छ। हाम्रो युनिभर्सिटीको सिस्टम यही नै हो। अब यो पनि आइओईको सेन्ट्रल इक्जाम भनेकै जस्तै नै हो। यो पनि झन् प्रत्यक्ष रूपमा युनिभर्सिटीको रोभरमा विद्यार्थीले इन्ट्रान्स दिइरहेको छ, आफूले पढ्ने कलेजमा नै इन्ट्रान्सहरू दिइरहेको हुन्छ। यसले गर्दा गुणस्तरमा भन्दा अझ यसले त गुणस्तर अलिकति हाई नै गराउनु छ। यो हाई गराउनु छ कसरी भनेर मैले क्लेम गरिरहेको छु भन्दा विभिन्न लोकसेवाको इक्जामहरू होस् अथवा विभिन्न ठाउँहरूमा अहिले इन्जिनियरिङ शिक्षा पोखरा युनिभर्सिटीबाट पास आउट गरेका विद्यार्थीहरूको पर्फर्मेन्स राम्रो छ। यद्यपि यसलाई अझै थोरो रिसर्च गरेर अझै निकाल्न आवश्यकता छ, तर मोटामोटी रूपमा हामीले सर्फेसले हेर्दाखेरि पनि पोखरा विश्वविद्यालयको करिकुलमको सिस्टमहरू, इक्जामको सिस्टमहरू अथवा यसले इन्डस्ट्रीलाई जोड्ने त्यो इन्टर्नसिपको कुराहरू भयो, यी सबै कुराहरूले गर्दाखेरि विद्यार्थीले सिकिरहेको हुन्छ। अब यसमा एज एन एडुकेसनलिस्ट मैले के भन्छु भन्दा त्यो विद्यार्थीहरू एकदमै टप विद्यार्थी, उसले कग्निटिभ नै पावर एकदमै राम्रो भएको, इन्ट्रान्समा राम्रो भएको विद्यार्थी पढाएर पास गराउने भन्दा पनि एकाडेमिक इन्स्टिट्युसनहरूले एउटा बेसिक क्राइटेरियामा भएको त्यो क्राइटेरिया मिट भएको विद्यार्थी त्यो क्याम्पसमा भर्ना गएपछि त्यो क्याम्पसको प्रक्रिया अनुसार त्यो विद्यार्थी त एक्सप्लोर गर्ने हो नि त। अघि पनि हामीले एक्सप्लोरेटिभ कुराहरू गऱ्यौँ, टिचिङ मेथडको कुराहरू गऱ्यौँ, रिसर्चको कुराहरू गऱ्यौँ। त्यो विद्यार्थीले त अलिकति मेहनत गर्दा सायद त्यो त स्वतः अगाडि बढ्छ नि। र त्यो गरेर अब्बल विद्यार्थी गराएर पास भएर निकाल्नु नै त्यही नै एडुकेसन इन्स्टिट्युसनहरूको मेन मर्म र त्यहीमा नै उनीहरूको बेस रहेको हुन्छ। त्यसले गर्दाखेरि संस्थाहरू स्ट्रङ भयो भने एउटा क्राइटेरिया मिट गर्ने विद्यार्थी इनरोल गरेर त्यसलाई राम्रो ह्युमन रिसोर्सको रूपमा पास गराउन सकिन्छ। पोखरा युनिभर्सिटी अन्तर्गत एफिलिएटेड अथवा कन्स्टिट्युएन्ट क्याम्पसहरू यिनीहरूले यो प्रक्रियाबाट अगाडि गएको म देख्छु। यद्यपि अर्को एउटा कुरा के रह्यो भन्दा स्कलरसिप अथवा पोखरा युनिभर्सिटीले स्कलरसिपको इक्जाम चाहिँ आफै लिन्छ भन्ने हो। हाम्रो पोखरा युनिभर्सिटीको स्थापनादेखि नै स्वदेशी लगानीकर्ताहरूले सञ्चालन गरेको यो कलेजहरूमा 10% र विदेशी लगानीबाट सञ्चालित कलेजहरूमा 20% स्कलरसिपको प्रोभिजन छ। यो चाहिँ कलेजहरूलाई नै दिएको भए अझ राम्रो हुन्थ्यो। अझ यसले कलेजहरूले आफै इन्ट्रान्सहरू लिएर अझ कुन निडी विद्यार्थी छ त्यसलाई नै दिन्थे। तर हामीले युनिभर्सिटीले नै के गरेको छ भन्दा उनीहरूले इक्जाम लिएर सर्टेन क्राइटेरिया छ त्यहाँ पनि, जस्तै 6 कक्षादेखि 10 कक्षासम्ममा सरकारी अथवा कम्युनिटी स्कुलमा पढेको विद्यार्थीलाई हजुर प्रायोरिटीहरू दिइरहेको छ।
रिजर्भेसनका सिटहरू।
यो पनि राम्रो पक्षहरू छ र यहाँ उनीहरूले त्यो विद्यार्थीको सङ्ख्या धेरै हुन्छ र उनीहरूले आफूले छनौट गरेर 10% विद्यार्थी अथवा 20% ऐको कुन कुन एप्लिकेबल हुन्छ र आफ्नो कन्स्टिट्युएन्ट क्याम्पसहरूमा फेरि 20% उनीहरूले स्कलरसिप दिने हाम्रो प्रावधान छ। त्यो अनुसार विद्यार्थी पठाएछन्। एक हिसाबले प्रत्येक वर्षमा पोखरा युनिभर्सिटीले लगभग 1500-2000 विद्यार्थीहरूलाई हामीले पढाइरहेको छौँ फ्री अफ कस्ट। यो चाहिँ राष्ट्र सेवामा यो एउटा राम्रो उदाहरण हो। यसमा एफिलिएटेड कलेजहरूको पनि योगदान छ। योगदान कसरी छ भन्दा युनिभर्सिटीले त टेस्ट लिएर पठाउने हो नि त, अब पढाउने काम त एफिलिएटेड कलेजहरूले गरिरहेको छ हैन। त्यसले गर्दाखेरि यो चाहिँ राष्ट्र सेवामा यो एउटा राम्रो पक्ष हो। यस्तै गरी अहिले यसलाई फेरि मैले जोड्न चाहेँ, अहिलेको गभर्मेन्टको नीति पनि फेरि 10% स्कलरसिप चाहिँ सबै विद्यार्थीहरूमा लागू, सबै युनिभर्सिटीहरूमा लागू गर्ने भनेको छ। मलाई लाग्छ यो पनि राम्रो अभ्यास नै हो।
विद्यालय तहबाटै।
हजुर, विद्यालय तहबाटै। जस्तै विद्यालय तहमा शिक्षा ऐनमा के भन्छ भन्दा हामीले 15% सम्म अप टु, अब अरू कुराहरू शिक्षा ऐनमा हेरौँला, त्यस बेलासम्ममा स्कलरसिप दिने भन्छ। तर स्कुलहरूले आफै तोकेर दिएको छ अथवा केही फीहरू घटाएको छ, यसलाई पनि निशुल्क रूपमा कम्प्लिट रूपमा अझै राम्रो, जस्तै 11-12 मा जो एप्लाई भएको छ त्यस्तै गरी एप्लाइड गर्ने हो भने धेरै विद्यार्थीहरू यसबाट बेनिफिट हुन्छन्, धेरै अभिभावकहरू बेनिफिट हुन्छन्। एउटा निजी क्षेत्रले साँच्चै नै एकदमै ठुलो योगदान दिएकै छ, अझै ठुलो योगदान प्रत्यक्ष देखिने गरी दिएको छ भन्ने पनि यसलाई पार्थ्यो। यद्यपि यो नियमनहरू, यो नियमावली संशोधन गरेर हुन्छ अथवा कसरी यसलाई गराउन सकिन्छ, यो गर्न पनि मैले आवश्यक देखेको छु।
अब जस्तो यहाँहरूले सिभिल इन्जिनियरिङको प्रोग्राम सुरु गर्नुहुन्छ हैन, सो भनेको पढाइराख्नु भएको छ।
हजुर हजुर।
अनि अब अहिले विद्यार्थीहरू पहिला त आइओईको एन्ट्रान्स दिउँ भन्ने सबैलाई लाग्छ।
हजुर।
त्यसपछि नै यहाँहरूको पनि आउने धेरै विद्यार्थीको सङ्ख्या त्यस्तो छ।
हजुर।
अब अहिले भर्नाकै प्रक्रिया छ नि त। अब म सिभिल इन्जिनियरिङ पढ्न के गरौँ, अब सिभिल इन्जिनियरिङको स्कोप छैन, मैले पछि 15-20 वर्ष पछाडि यही कुरा गरेर मैले परिवार पाल्न म सक्छु कि सक्दिनँ भन्ने एउटा त्यो दुविधामा विद्यार्थीहरू छन्। सरले ओभरअलमा चाहिँ इन्जिनियरिङ एजुकेसनको स्कोपलाई कसरी हेर्नु भएको छ?
धन्यवाद नारायण सर। अघि पनि मैले थोरै गरेँ। अब यो ब्याचलर लेभल अथवा युनिभर्सिटीको पढाइ भनेको expertise plus professional oriented, career oriented पढाइ नै हो। यद्यपि हाम्रो कलेजमा इन्जिनियरिङको सिभिल इन्जिनियरिङ हामीले पढाइरहेको छौँ। अब यो सिभिल इन्जिनियरिङ भनेको पहिला नै बेसिक कुरा त सिभिलियन वर्क हो के। सिभिलियन वर्क भनेको कन्स्ट्रक्सन वर्कहरू जाउँ न, हामीले बिल्डिङहरू बनाइराख्नु पर्यो, हामीले रोडहरू बनाइराख्नु पर्यो, हामीले विभिन्न ड्यामहरू बनाइराख्नुपर्छ, क्यानेलहरू बनाइराख्नुपर्छ। यो जति पनि कन्स्ट्रक्सनको कामहरू छ नि, यो त इभरग्रिन काम हो। अहिले बनेको पनि, जस्तै हाम्रो बिल्डिङहरू अहिले बन्यो भने यसको आयु त 50 देखि 100 वर्ष होला नि त, होइन? यसले गर्दाखेरि यो कन्स्ट्रक्सनको काम चाहिँ चलि नै रहेको हुन्छ। यद्यपि कहिले अलि पेस भन्छौँ नि हामीले, त्यो गति कहिले अलि कम हुनु, कहिले अलि बढी हुनु एउटा पार्ट हो। त्यसले गर्दा सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले आफूमा क्यापेसिटी हुनुपर्छ, आफूमा स्किल भएको हुनुपर्छ। त्यो स्किल इन्हान्स गर्नलाई आफूले कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। यति गरिसकेपछि मार्केटमा मैले जबलेस हुँला अथवा मैले प्रोफेसनबाट मैले आफ्नो परिवार अथवा आफ्नो करियर अगाडि बढाउन सक्दैन भन्ने चिन्ता लिन आवश्यकता छैन। र यस्तै गरी अरू स्ट्रिममा पनि, अरू इन्जिनियरिङका कम्प्युटर इन्जिनियरिङ होला, अहिले फेरि अलि यो बिचमा लगभग 5-7 वर्ष भयो, अहिले कम्प्युटर इन्जिनियरिङ अथवा आइटीसँग सम्बन्धित कोर्सहरूको पेस अलि बढी छ। पहिले यो अलि कम थियो, अलि अलि बढी छ। भनेपछि अब फेरि अब यसको प्रोडक्सनहरू अलिकति बढी भयो भने फेरि यसको पेस स्लो हुन्छ, फेरि यता सिभिल होला अथवा अरू कुनै एरोनेटिक होला अथवा अरू कुनै इन्जिनियरिङहरू अगाडि बढ्छ। यो अलि तल माथि हुने चाहिँ हामीले अलि हिँड्दाखेरि कहिले अलिकति थाकेर अलि पछि हुनु, फेरि इनर्जी गेन गरेर अगाडि गरे जस्तै नै हो। तर यिनी कोर्सहरूले हामीलाई चाहिँ हाम्रो प्रोफेसनमा हामीले इच्छाएको अथवा त्यो कोर्सले, करिकुलमले टार्गेट गरेको स्किल र नलेज हामीसँग छ भने हामी प्रोफेसनमा पछाडि पर्नु पर्दैन।
इन्जिनियरिङको सन्दर्भमा यहाँ ढुक्क हुनुहुन्छ, स्कोप राम्रो छ?
मैले इन्जिनियरिङको सन्दर्भमा पनि ढुक्क छु र म्यानेजमेन्टतिरको कुराहरूमा पनि म ढुक्क छु। यद्यपि हामीले अहिलेकै पनि मैले भने, जुनै सब्जेक्ट पढे पनि त्यसले अब चाहिँ रोजगारी पाउला दिउँला भन्दा पनि अब त हामी रोजगारी क्रिएसन गर्नेतिर लाग्ने हो। अबको विद्यार्थी पढालेखाले त अलिकति राम्रो अन्टरप्रिनियरसिप डेभलप गर्छ त्यही सेक्टरमा, जुन सेक्टरमा पढाइ भएको छ त्यही सेक्टरको अन्टरप्रिनियरसिप डेभलप गर्यो भने त उसमा त थ्योरिटिकल नलेज पनि हुन्छ, प्र्याक्टिकल नलेज पनि हुन्छ, अनि त्यसले गर्दाखेरि अगाडि बढ्छ।
धेरै रोजगारहरू क्रिएट गर्ने अथवा आफ्नै कुनै स्टाटसको लागि आफू पनि कुनै रोजगारमा इन्भल्भ हुने, होइन, यस्तो कुराहरू चाहिँ अगाडि बढ्छ। अबको पहिलेको जस्तो हामीले उही लोकसेवा मात्रै एउटा पार्ट थियो कि हामीले पढ्दाखेरि लोकसेवा पास भइयो भने जागिर खाइयो, पढ्यो, होइन भने अब के गर्ने हो भन्ने दुविधा थियो। अबको विद्यार्थीहरूलाई त्यस्तो दुविधा छैन। मल्टिपल सेक्टरहरू चाहिँ इमर्जिङ भइरहेको छ। यी सेक्टरहरूलाई अझै एक्सप्लोर गर्नुपर्छ। राज्यले कहाँ कहाँ के के गर्नुपर्छ, राज्यले फेसिलिटेट गर्नुपर्छ र हामीले त्यसमा अथवा हामी भनेको ह्युमन रिसोर्सले त्यसमा एक्ट गर्नुपर्छ। त्यो भयो भने रोजगारीको समस्याहरूमा अगाडि जाँदैन।
जस्तो म्यानेजमेन्टको सन्दर्भमा यहाँले कुरा उठाउनुभयो, अब म्यानेजमेन्टमा पनि त युनिभर्सिटीहरूले एकदम व्यापक कन्फ्युजन क्रिएट गरेका छन् नि। यति धेरै प्रोग्रामहरू राखिदिएका छन् कि विद्यार्थीले त्यो प्रोग्रामहरूको बिचको भिन्नता के हो मेसै पाउँदैनन्। जस्तै यहाँलाई म भनौँ, बिबिए भन्ने प्रोग्राम आयो, त्यसले म्यासिभली मार्केट लियो र जुन युनिभर्सिटीले पनि बिबिए चलाउन थाल्यो, टियुको पनि बिबिए, पूर्वाञ्चलको पनि बिबिए, पोखराको पनि बिबिए, सुदूरपश्चिमको पनि बिबिए, मध्यपश्चिमको पनि बिबिए, फरेन एफिलिएटेड कलेजको त कुरै छैन, अनलिमिटेड नम्बर अफ स्टुडेन्ट उनीहरूले भर्ना लिन्छन् होइन।
फरेन एफिलिएटेड कलेजहरूको पनि बिबिए। बिबिए। हजुर हजुर हजुर।
यो कन्फ्युजन विद्यार्थीको बिचमा, अभिभावकको बिचमा छँदैछ। अनि अर्को प्रोग्राम पनि यस्तो यस्तो ल्याइदिए कि जस्तै हामीले टियुकै कुरा गऱ्यौँ भने पनि बिबिए छ, बिबिएम छ, होइन, बिआइएम छ। अब यो भिन्नता विद्यार्थीले थाहा पाएकै हुँदैन। बिबिएस वर्षौँदेखि चलिरहेछ, ठुलो नम्बर अफ स्टुडेन्ट बिबिएसमा इन्गेज भइरहेछ। त्यस कारणले अब यो म्यानेजमेन्टमा त कुरा त एउटै होला नि त ब्याचलर लेभलसम्म। अब मास्टर्समा भयो भने एमबिए मार्केटिङ होला, फाइनान्स होला, ब्याङ्किङ होला, इन्सुरेन्स होला, त्यसरी हामीले स्पेसिफिक गर्न सक्यौँ। तर ब्याचलरमा पढाउँदाखेरिमा त म्यानेजमेन्टको सबै सब्जेक्टहरू एउटा म्यानेजमेन्ट भनेपछि यहाँको college management, Ridge College of Engineering and म्यानेजमेन्टको म्यानेजमेन्टले हेर्ने कुरा र अर्को कुनै कलेजको हेर्ने प्रकृति त एउटै हुन्छ नि त।
धन्यवाद नाजी। यसमा पनि साह्रै रमाइलो, अलिकति घोत्लिनै पर्ने खालको क्वेसनहरू यसमा आयो। यद्यपि अब यो ब्याचलर लेभलमा अब टियुकै कुराहरू गर्नुभयो, पोखराकै पनि हामी कुराहरू गर्छौँ अथवा अरू युनिभर्सिटीको कुराहरू पनि भयो। एकै प्रकृतिका प्रोग्रामहरू सञ्चालन हुने एउटा पार्ट छ र एउटै स्ट्रिममा पनि अब विभिन्न नामधारी भन्ने खालको, जस्तै बिआइएमको कुरा आयो, बिबिएमको कुरा आयो, बिबिएको कुराहरू आयो, यस्तोहरू आयो।
मल्टिपल प्रोग्राम्स।
अब यसलाई मैले थोरै हेरेँ है त। जस्तै पोखरा युनिभर्सिटीको यो पहिले बिबिएको प्रोग्राम बुझौँ। बिबिए प्रोग्राम भनेको जनरल म्यानेजमेन्टको इन्टरनेसनल्ली एक्सेप्टेड प्रोग्राम हो। यो नेपालमा मात्रै होइन, यो बिबिए भनेपछि इन्टरनेसनल्ली जहाँ पनि यसका केही फन्डामेन्टल कुराहरू छन्, जस्तै सोसाइटीसँग कसरी इन्टरेक्ट हुने र म्यानेजमेन्टका केही कुराहरू कसरी इन्कल्केट, कसरी त्यो विद्यार्थीले सिक्ने केही फन्डामेन्टल कुराहरू छन् र यो कुराहरू प्रत्येक युनिभर्सिटीले कुनै कुनै करिकुलम मार्फत दिएकै हुन्छ। त्यसले गर्दा यो इन्टरनेसनल्ली म्यानेजमेन्टको क्लासिकल कोर्स नै हो, यो नयाँ कोर्स होइन बिबिए भनेको। यद्यपि पहिले चाहिँ विदेशतिर थियो, यसका परीक्षा प्रणालीका कुराहरू थिए होइन, त्यसमा आउने कस्टिङको कुराहरू थियो। अनि त्रिभुवन युनिभर्सिटी सुरु हुँदाखेरि त्यो लगाउन नसक्नका केही कारणहरू थिए, त्यसका प्रशासनिक कारणहरू थिए। यसले गर्दा अरू प्राइभेट युनिभर्सिटीहरूले बिबिए सुरु गरेको हो र त्यसमा चाहिँ certain limited number of student राखेर लिमिटेड तरिकाले होइन, त्यो अलिकति रिसोर्सहरू पूर्ण भएर त्यसलाई पढाएर यस्तो खालको एउटा म्यानेजमेन्टको जनशक्ति निकालौँ भनेर हो। पछि यो प्रोग्रामहरू सफल भइसकेपछि त्रिभुवन युनिभर्सिटीले पनि पछि होइन सेमेस्टर सिस्टममै जानुपर्छ। उनीहरूको क्लासिकल तपाईँले भनेको पहिला बिकम भनिन्थ्यो, पछि बिबिएस भएको। यो बिबिएस भएको पनि 52 सालतिर होला मेरो नलेजमा भएसम्म यो बिबिएस भएको, त्योभन्दा अगाडि बिकम थियो त्यो होइन।
बिकम थियो।
अब यो तरिकाले अब यसरी चलाएर अथवा इयरली प्रोग्राम चलाउनुभन्दा सेमेस्टर प्रोग्राम चलाउँ, बिबिए नै सुरु गरौँ भनेर उनीहरूले बिबिए नै सुरु गरेको हो। पछि सेमेस्टर सिस्टम सुरु गर्दाखेरि अब बिआइएम, बिबिएम जनरली अब कोही इन्फर्मेसन टेक्नोलोजीको अलिकति फ्लेभर दिएको छ होइन, कोही चाहिँ त्यो बिबिएम र बिबिएको कोर्स उस्तै उस्तै हो, उस्तै उस्तै हो। अब त्यो पनि युनिभर्सिटीले सायद विद्यार्थीको एक्सेसिबिलिटी केही कुराहरूमा केही कोर्सहरू पनि थोरै चेन्ज छन्।
शब्दमा खेलेको पाइयो क्या।
मैले यो दुइटै हेरेको छु, केही थोरै अलिकति चेन्ज गरेर, तर इसेन्स चाहिँ एउटै नै हो होइन। यो यिनीहरूलाई एउटै नै गराउँदा हुन्छ।
तर हामीले चाहिँ विद्यार्थीलाई काउन्सिलिङ गर्दा तपाईँ एज अ प्रिन्सिपल तपाईँको डेस्कमा बसिराखेको डेस्कबाट विद्यार्थी अभिभावकलाई काउन्सिलिङ गर्दा बिबिए बिजनेस एडमिनिस्ट्रेसन बीबीएम, बिजनेस म्यानेजमेन्ट, त्यसको फन्डामेन्टल डिफरेन्सेसहरू त हामीले बताइदिनु
हजुर, हजुर, होइन, जनरली विद्यार्थीहरूलाई बताइदिनु नै पर्ने हुन्छ। यो भनेको यस्तो खालको कोर्स हो, यो भनेको यस्तो खालको कोर्स हो र दुईटालाई क्लियर गरिदिएर अब तिमीले कुन चाहिँ कोर्स तिमीलाई एप्रोप्रिएट हुन्छ अथवा तपाईँको फेरि धारणा के छ त, तपाईँ एज एन एक्सपर्ट कुन चाहिँ पढ्दा तपाईँलाई सुटेबल हुन्छ भन्ने हिसाबले विद्यार्थीलाई
फाइनल प्रेस्क्रिप्सन त
दिनुपर्ने नै हुन्छ। करिकुलम अगाडि राखेर नै उसलाई बताइदिनु पर्ने हुन्छ। यद्यपि अलिकति ब्रोडरली कुरा गर्ने हो भने यो दुईटा प्रोग्राममा खासै ठुलो भिन्नता चाहिँ छैन। यो जुन प्रोग्राम पढ्दाखेरि पनि यसको एरिया चाहिँ एउटै, अलिकति नेमिङमा फरक पर्यो, नत्र एउटै नै हो।
प्रोडक्ट सेलको हिसाबले
जस्तै यो बीबीएस पनि त्यो इन्डियातिरबाट आएको कन्सेप्ट हो कि
business studies, business administration, business management
हो। अब यो बीबीएस चाहिँ कस्तो थियो भन्दा टियुको मात्रै लोकलाइज्ड टाइपको एउटा कोर्स हो भन्ने हुन्थ्यो। पहिला नै युनिभर्सिटी, इन्टरनेसनल युनिभर्सिटीले अलिकति त्यसलाई रिकग्नाइज गर्दाखेरि पनि उनीहरूले पहिले टियुलाई रिकग्नाइज गर्ने भयो, टियुको अन्डरग्रेड प्रोग्रामको म्यानेजमेन्ट प्रोग्राम भनेर रिकग्नाइज गर्थ्यो कि त्यो शब्दहरू छोड्दाखेरि। तर बीबीए भनेपछि उनीहरूले एकैचोटि ए बीबीए नै यो प्रोग्राम रहेछ, बरु त्यसको चाहिँ कोर्स कस्तो छ अलिकति सिलेबस चाहिँ प्रोभाइड गरेर लगाउँछ विद्यार्थीहरूलाई, अनि उसले इक्विभ्यालेन्सी दिन्छ। कतिपय कोर्सहरू सिमिलर सिमिलर पनि छन्, तपाईँले भने जस्तै यिनीहरूलाई एउटै कोर्स बनाएर अगाडि बढ्दा पनि हुन्छ। जस्तै हामीले अब अर्को बीबीए फाइनान्स भन्ने पनि छौँ होइन, फेरि अब पोखरा युनिभर्सिटीमा नै एउटा बीबीए फाइनान्स भनेर राखिरहेको छौँ। त्यो पहिला नै ब्याङ्किङ एन्ड इन्सुरेन्स थियो। त्यो प्रोग्राम पनि कस्तो भएको भन्दा नेपालमा ठ्याक्कै ब्याङ्किङ र इन्सुरेन्स अलिकति फ्लोरिस हुने बेलामा यो प्रोग्रामहरू त्यो प्रोग्रामहरू अथवा ती ब्याङ्कहरूलाई सहयोग गर्नको लागि अलिक केही सब्जेक्टहरू होइन अलिकति बढी राखेर इन्सुरेन्सका सब्जेक्टहरू अलिकति स्पेसिफिक भएर दिनको लागि त्यो प्रोग्राम डेभलप गरेको हो। त्यसलाई अहिले फाइनान्स भनेर फेरि मोडिफाइड भएको छ। यद्यपि फेरि कन्सन्ट्रेसनमा पनि फाइनान्स राख्यौँ भने उस्तै उस्तै हुन जान्छ। यो स्लाइटली केही अलिकति फ्लेभर चाहिँ फरक हो, केही सब्जेक्ट तलमाथि पर्छ, तर इन जनरल यिनको एसेन्स चाहिँ म्यानेजमेन्टकै यी प्रोग्रामहरू।
युनिभर्सिटीले बिजनेस पढाउँदा बिजनेसै गरे जस्तो देखिएको छ।
अलिकति विद्यार्थीलाई आकर्षण गर्न लागि विभिन्न नामहरू पनि अलिकति देखिरहेको छ, थोरै केही चेन्ज गरेर फरक देखिने कोसिस गरिरहेको छ, साँच्चै फरक चाहिँ भइरहेको छ।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। प्राविधिक साथीले मलाई सङ्केत गरिसक्नुभयो। अब यहाँ चाहिँ Ridge College of Engineering and म्यानेजमेन्टको एउटा प्रिन्सिपल लामो समयबाट प्रिन्सिपलको रूपमा काम गरिराख्नु भएको छ।
हजुर
अब विद्यार्थीहरूलाई यहाँले आफूलाई डिफरेन्स देखाउनलाई छोटोमा के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई पहिले त अब +2 जो पास गर्नुभएको छ सबै विद्यार्थीहरूलाई बधाई छ र अहिले कुन कलेजहरू अथवा कुन युनिभर्सिटीहरू भनेर विद्यार्थी भाइ बहिनीहरूले खोज तलासमै हुनुहुन्छ। सबै कलेजहरू सकेसम्म बढी कलेजहरू भिजिट गर्ने, सकेसम्म बढी युनिभर्सिटीका करिकुलमहरू अध्ययन गर्ने, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू पनि भिजिटहरू गर्ने, यो तरिकाले गरेर आफूले एउटा जुन आफूलाई ठिक लाग्छ त्यसको बारेमा अलिकति बुझेर त्यहाँ इनरोल हुँदा राम्रो हुन्छ। अब रिज कलेजको कुरा गर्नुपर्दा अब हाम्रोले चाहिँ सुरुदेखि नै होटल म्यानेजमेन्टको कार्यक्रमबाट हामीले सुरु गरेका हौँ 2009बाट। यो अलिकति स्किल बेस कोर्सहरू हो। हाम्रा विद्यार्थीहरूले अहिले नेपालमा मात्रै होइन विदेशका पनि सबै तारे होटलहरूमा धेरै ठाउँहरूमा हाम्रै विद्यार्थीहरू पाइरहेको हुन्छौँ। नेपालमा पनि हामीले नै पाइ विद्यार्थीहरू यहाँको छौँ। हामीले राम्रो त्यो करिकुलम पढाउँदाखेरि के के कुराहरू आवश्यकता पर्छ त्यसलाई थोरो एसिस गरेर हामीले त्यो अनुसारको एउटा सेमेस्टर क्यालेन्डर, अर्को इयरली क्यालेन्डर र अर्को चाहिँ होल कोर्सको क्यालेन्डर अथवा 4 इयर्सकै क्यालेन्डरहरू हुन्छ। त्यही अनुसार नै हामीले विद्यार्थीहरूलाई पठन पाठन गरिरहेको हुन्छौँ। यस्तै बीबीए प्रोग्रामहरू हामीसँग छ, अनि अहिले आइटीको प्रोग्राममा बीसीए प्रोग्राम हामीसँग छ र अघि नै मैले भने सिभिल इन्जिनियरिङको प्रोग्रामहरू छ। अब हामीले हाम्रो तर्फबाट, कलेजको तर्फबाट विद्यार्थीलाई बेस्ट दिउँ भनेर हामी लागेकै छौँ। यद्यपि यो शिक्षा भन्ने कुरो जहिले पनि इम्प्रुभमेन्टमा जाने हो, कहिले पनि यो पर्फेक्ट भन्ने हुँदैन। यसलाई हामीले इम्प्रुभमेन्ट गर्दै जान्छौँ। टिचिङ एन्ड्रागोजी कुराहरू हामीले त्यसलाई इम्प्रुभमेन्ट गर्नु पर्ला, फ्यासिलिटीहरू इम्प्लिमेन्ट गर्नु पर्ला, अथवा हाम्रो तौर तरिका सिकाउने तरिकाहरू चेन्ज गर्नु पर्ला। सकेसम्ममा मोडर्न टेक्नोलोजीहरू युज गरेर अलिकति लेटेस्ट स्किलहरू टिचर्सलाई पनि ट्रेन गराएर हामीहरूले कोर्सहरू सञ्चालन गरिरहेको छौँ। विद्यार्थी भाइ बहिनीहरूले रिज कलेजमा भिजिट गर्नुहोस् र आफूलाई इच्छाएको प्रोग्राममा यहाँ इनरोल भएर तपाईँले शिक्षा लिनुभयो भने तपाईँको भविष्य उज्जवल हुनेछ र हामी तपाईँको भविष्य उज्जवल बनाउन कोसिस गर्नेछौँ भन्ने नै भन्न चाहन्छु।
समय र संवादका लागि एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद। तपाईँले पनि मलाई यो एक्सप्लोर नेपाल टेलिभिजनमा बोलाएर मैले आफूले केही जानेका कुराहरू भन्ने मौका दिनुभयो। धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ तुलसीराम रिजाल, जो Ridge College of Engineering and म्यानेजमेन्टका प्राचार्य हुनुहुन्छ। शिक्षा संवाद कार्यक्रम यहाँहरूले एक्सप्लोर नेपाल टेलिभिजनमा हरेक शनिबार बेलुकी 8:15 मा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसैगरी यसको युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। शिक्षा संवादको अर्को एपिसोडमा हामी अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ विशेष शैक्षिक सन्दर्भ लिएर हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिम र म प्रस्तोता नारायण आचार्यलाई बिदा दिनुहोस्। यहाँ बर्खायाम भएकाले आफ्नो यात्रा तय गर्दा मौसमको विषयमा विस्तृत जानकारी लिएर आफ्नो यात्रा आरम्भ गर्नुहोला। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।